चाहिँ सङ्गति गर्दाखेरि जाम हिँड भनेर लगिराख्नुहुन्थ्यो जहिले पनि। अनि उहाँहरूसँग चाहिँ सँगै जाँदाखेरि त्यो भजनहरू गर्दाखेरि, सङ्गति गर्दा चाहिँ एकदमै अर्कै किसिमको एउटा आनन्द मैले पनि फिल गरिराखेको थिएँ। त्यस कारणले पनि म एकदमै नजिक, मेरो सम्मान चाहिँ सबै धर्मप्रति छ। र मैले हरेकचोटि चाहिँ धर्मले नै एउटा परिवर्तनको वाहक पनि हो भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ मैले हजुरहरूको जुन बुँदाहरू छ, जुन खालको तपाईँहरूको मागहरू छ, त्यसमा सम्बोधन भोलिको दिनमा मैले गर्ने ठाउँ रहे पनि नरहे पनि मेरो पहल चाहिँ सधैँ तपाईँहरूको साथमा हुनेछ र तपाईँहरूको आवाजमा हुनेछु म। र यो निर्वाचनको टाइममा यो जुन अहिले हाम्रो प्रदेश सभा र सङ्घको निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन तपाईँहरूले भन्नुभयो जस्तै ऐन कानुन बनाउने र निगरानी गर्ने नै हो त्यो ठाउँमा बसेर। त्यसकारण तपाईँहरूको जुन जुन खालको मुद्दाहरू छ, त्यो विधान, के अरे, संविधानमा एड्रेस गर्नेदेखि लिएर हरेक कुरामा तह तब्कामा चाहिँ त्यो कानुनलाई निर्माण गर्ने कुरामा चाहिँ यो प्रति चाहिँ मेरो एकदमै महत्त्वपूर्ण भूमिका रहनेछ तपाईँहरू सँगै रहेर भन्ने कुरा म यहाँ राख्न चाहन्छु र हजुरहरूलाई शुभकामना पनि दिन चाहन्छु। र हजुरहरूको माया जुन पाइएको छ अहिले र विश्वास पाइएको छु, तपाईँहरूको आशीर्वाद मैले पाइएको छु, निरन्तर पाउनेछु भन्ने पनि विश्वस्त रहेको छु। यो चुनावमा हजुरको साथ सहयोगले म विजय हासिल पनि गर्नेछु भन्ने मा विश्वस्त पनि छु। र हजुरहरू विजय भइसकेपछि मैले गर्ने हरेक काममा, काम कर्तव्यमा हजुरहरूसँगै रहेर म अगाडि बढ्ने कुरा यहाँ प्रतिबद्धता जाहेर गर्दै बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।